कुनै समय सूचना आदान प्रदानको निर्विकल्प साधनको रूपमा रहेको हुलाक सेवा सूचना प्रविधिमा आएको विकाससँगै न्यून प्रभावी हुन पुग्यो। तर अहिले भने सरकारले सरकारी कागजातहरू घर घरसम्म पुर्याउने प्रयोजनमा केन्द्रित गरी सरकारले रूपान्तरण गर्न खोजिरहेको छ। तर कामयाबी बनाउन जिम्मेवारी थपिएसँगै स्रोत साधन र प्रविधि थप्नु पनि उत्तिकै जरुरी देखिन्छ। विराटनगरबाट उत्तम पोखरेलको रिपोर्ट। कुनै समय सूचनाको मुख्य संवाहक मानिने सरकारी हुलाक सेवा अहिले आफ्नै सुस्ताएको छ। प्रविधिको विकास र निजी कुरियर सेवाको दबदबाका बीच सरकारी हुलाकको अवस्था भाँचिएको डुङ्गाले सागर तर्नु जस्तै चुनौतीपूर्ण देखिएको छ। तर यही सुस्ताएको संरचनालाई पुनर्जीवन दिन सरकारले एउटा महत्वाकांक्षी योजना अघि सारेको छ। नागरिकका महत्त्वपूर्ण कागजात, खास गरी राहदानी अब हुलाक मार्फत सिधै घर घरमा पुर्याउने। हुलाकको वैदेशिक पार्सल सेवाको अवस्था पनि उस्तै निराशाजनक छ। विश्वका 27 देशमा सञ्जाल भए पनि विराटनगरबाट महिनामा मुस्किलले 4-5 वटा मात्र पार्सल बाहिर जान्छन्। निजी कुरियरले खाद्यान्न, लत्ताकपडा ओसारिरहँदा हुलाक भने केवल अस्ट्रेलियामा औषधि पठाउने थलोमा सीमित भएको छ। निजी कम्पनीले महँगो शुल्क लिने औषधि पठाउन मात्र नागरिकले सरकारी हुलाक सम्झने गरेका छन्। यस्तै निराशाका बीच सरकारको सुशासन सुधार कार्ययोजना र 100 दिने कार्यक्रमले हुलाकलाई नयाँ आशा दिने सम्भावना बढेको छ। मोरङमा अब नागरिकले राहदानी लिन जिल्ला प्रशासन कार्यालय धाइरहन नपर्ने मोरङका प्रमुख जिल्ला अधिकारी युवराज कट्टेल बताउनुहुन्छ। 55 देखि 75 रुपैयाँ हुलाक महसुल तिरेपछि राहदानी सिधै घरको ढोकामै आइपुग्ने व्यवस्था मिलाइएको छ।
नेपाल सरकारको 100 बुँदे कार्यक्रममा 100 बुँदे जुन घोषणा गरायो त्यसमा चाहिँ खास गरी पासपोर्ट सेवा घर दैलोमा दिने भन्ने विषय थियो। त्यो विषयलाई हुलाक कार्यालय मार्फत घर दैलोमा सेवा कसरी दिन सकिन्छ भन्ने विषयमा हामीले दूर दराजमा रहेको नागरिकहरू र डाउन टाउनमा रहेको नागरिकहरूसँग हामीले सामान्यतया स्याम्पलिङ स्टडी छलफल गऱ्यौँ। त्यसरी देख्दाखेरि सहर बजारमा यानि कि यातायातको सुलभ व्यवस्था भएकोमा त्यति इन्ट्रेस्ट देखिएन र अलिकति दूर दराजमा को इन्ट्रेस्ट देखियो। त्यसअनुसार त्यो इन्ट्रेस्ट पहिला हामीले एसेसमेन्ट गरेपछि हामी हुलाकसँग हामीले एउटा सम्झौता गरेर तत्त ठाउँमा फर्म भर्दाकै बखतमा 21 पेजको यानि कि सानो पासपोर्टको हकमा 55 रुपियाँ र ठुलो 56 पेज भएको हकमा 75 रुपियाँको राजस्व तिरेको अवस्थामा उहाँहरूले आफ्नो घर दैलोमा पासपोर्ट पाउने व्यवस्था छ। उहाँले फर्म भरेकै बखतमा त्यो कुरा इन्डिकेट गरेर लाग्ने राजस्व यानि कि ट्रान्सपोर्ट गर्दा लाग्ने शुल्क हुलाक कार्यालयमा बुझाउनुपर्छ र हुलाक कार्यालयले आफ्नो साधन मार्फत नागरिकलाई सेवा दिनुहुन्छ।
हुलाक निर्देशनालय विराटनगरका अनुसार मोरङका 17वटा हुलाक कार्यालय मार्फत यो सेवा सुरु भएको छ। तर सीमित जनशक्ति र आधुनिक सवारी साधनको अभाव भने मुख्य समस्या रहेको हुलाक निर्देशनालयका सूचना अधिकारी मोहम्मद जमिल शेखले बताउनुभयो।
अहिले चाहिँ हामीले अब मोरङभरि नै सञ्चालन गर्ने तयारीमा छौँ। त्यसका लागि चाहिँ हामीसँग जनशक्ति जस्तै अहिले हाम्रो मोरङमा 17वटा हुलाक कार्यालयहरू छन्, 16वटा स्थानीय हुलाक कार्यालय, एउटा काउन्टर छन्। अनि विराटनगर महानगरको हकमा हुलाक निर्देशनालयले नै काम गर्छ। त्यसमा चाहिँ अहिलेको ओएनएम अनुसार हाम्रो एउटा स्थानीय तहमा एउटा खरदार, एउटा हल्का र एउटा हुलाकी छ, जसले एउटा पुरै पालिकामा चिठी पत्र वितरण गर्ने काम गर्नुपर्ने हुन्छ, जसलाई कामको चापको हिसाबले अलिक बढी नै हो कि भन्ने चाहिँ हामीले बुझेका छौँ। जसले गर्दा अब छिट्टै नै नयाँ ओएनएम भएपछि जनशक्ति पनि थप हुने र अब स्रोत साधनको हिसाबले चाहिँ एउटा चिठी पत्र वितरण गर्ने हल्कारालाई एउटा दुई पाङ्गे सवारी साधनसम्म व्यवस्था गर्न सक्यो भने अझै धेरै सेवा प्रवाह गर्न सक्छौँ र छिटो सरितो डेलिभरी गर्न सक्छौँ।
सरकारको यो प्रयासले नागरिकको समय र खर्च त बचाउने छ नै, साथै सुस्ताएको हुलाक सेवालाई पुनर्जीवन दिने एउटा अवसर पनि सिर्जना गरिएको छ। तर भाँचिएको ढुङ्गा मर्मत नगरी लामो यात्रा तय गर्न भने पक्कै पनि चुनौतीपूर्ण छ। त्यसैले हुलाक सेवालाई केवल कामको भारी मात्र होइन, आवश्यक स्रोत साधन दिनु पनि उत्तिकै जरुरी देखिन्छ।